म तपाईँलाई एउटा तथ्याङ्क ध्यान आकर्षण गराउन चाहन्छु कि गत वर्ष हामीले झन्डै 2 खर्ब बराबरको खाद्यान्न आयात त गऱ्यौँ, तर कृषि क्षेत्रको समग्र सुधार गर्नका लागि भनेर यो वर्ष बजेटमा सरकारले 34 अर्ब 80 करोड छुट्यायो, करिब करिब 35 अर्ब छुट्यायो।
त्यो त सामान्य हो, करिब 35 अरब, 35 अरब
अब चाहिँ घैँटोमा अलिअलि घाम पर्न थालेको छ, छैन परेको?
सिँचाइ गरेर त 22-65 अरब पर्छ होइन, पटक्कै छँदै छैन। अहिले त्यो प्रधानमन्त्री कृषि कार्यक्रम जम्मै कार्यकर्ता पाल्ने हो। प्रमाण देखा भन्यो भने सबै त त्यो त्यहाँको जिल्लाको संयोजकहरू जम्मै पार्टीको कार्यकर्ता छन्। तिनीहरू त्यो काम हेरेर गर्दाखेरि त दुःख लागेर आउँछ, मन परी छ,
के भन्दै हुनुहुन्छ? धेरै पूर्वाग्रही भएन तपाईँको धारणा? साँच्चै त्यस्तै हो?
मन हेर्नुहोस् न, प्रमाण हेर्नुहोस् त को छ त्यहाँको अध्यक्षहरू, त्यही अध्यक्षको मन परी त अनि कर्मचारीले अब त्यहाँ कस्तो दुर्भाग्य छ, हुनुपर्ने ठाउँमा छैन के पैसा, बजेट खर्च भएको छ, काम भएको देखिन्छ, तर कति खर्च भएको छ? 1000 रुपियाँ खर्च गरेर 100 रुपियाँ आम्दानी गर्ने नेपालको चलन त अहिले सरकारको चलन भएको छ, नभएको होइन, खर्च भएको छ, काम भएको छ, तर आम्दानी कति भएको छ कुरो त त्यो हो के,
भनेपछि त्यो मेल खाइरहेको छैन हाम्रो बजेट।
पटक्कै छैन।
तर बजेटमा एउटा कुरा छ अनि हाम्रो अपेक्षासँग मेल खाएको छैन, त्यसलाई हामीले व्यवहारिक रूपमा लान सकेका छैन।
हो,
जस्तो कागजी रूपमा त हेर्ने हो भने जस्तो आउँदो वर्षभित्र अन्डा र कुखुराको मासुको आत्मनिर्भरतालाई दिगो बनाउँदै दुध, माछा, मासु र ताजा तरकारीमा समेत आत्मनिर्भर हुने गरी पशुपालन, मत्स्यपालन र तरकारी खेती प्रवर्धन गर्ने र आलु तथा प्याजको आन्तरिक उत्पादन बढाइनेछ भनेर बजेटमा लेखिएको छ।
कागजमा पर्फेक्ट छ। यो चाहिँ प्राइभेट सेक्टरले गरेको सफल कामलाई सरकारले क्यास गर्नु खोज्या हो। सबै त सफलै त छ नि। यो सरकारको लगानीले त्यो आएको देखाओस् त। माछामा अलिअलि पोखरीमा अनुदान दिएको छ, तर अनुदान दिएको पोखरीहरू कतिको छ हेर्नुहोस् त। मुख्य कुरो पोल्ट्री कसरी सफल भयो? पोल्ट्री सरकारी उसले
तपाईँ के लार्जर पोलिसी नै भएन भन्दै हुनुहुन्छ? नीतिगत रूपमै हामीले
नीति मात्रै होइन, नीतिभन्दा सबभन्दा ठुलो कुरो कार्यान्वयन, इम्प्लिमेन्टेसन।
कार्यान्वयन भएन, कार्यान्वयन गर्ने कर्मचारीहरू भएनन्। अघि तपाईँले भन्नुभएको
सबै कुरा त स्वार्थमा छ। कर्मचारीले 1 करोड रुपियाँ बाँड्नलाई अथवा त्यहाँनिर कुनै अनुदान दिएछ भने उसलाई एक्ज्याक्टली मेरो भाग कति नभनिकन उसले गर्दै गर्दैन।
कमिसन चाहियो,
अर्को कुरो मन्त्रालय मन्त्री अथवा पार्टीकै मन्त्री हुन्छ त्यहाँ।
मन्त्रालयहरूमा, डिपार्टमेन्टहरूमा 10-12% लिगलाइज भएछ घुस।
अब यो हाम्रो पार्टीलाई यसको बेनिफिट कति, कतिजना कार्यकर्ताले यसको बेनिफिट पाएपछि भोट मलाई आउँछ, अनि भोटरहरूलाई यसको बेनिफिट कति भनेपछि सबै त्यो मूल के अरे उद्देश्यमा काममा होइन कि उनको व्यक्तिगत पकेट, व्यक्तिगत भोट, व्यक्तिगत दलको निमित्त भएपछि कसरी हुन्छ?
भनेपछि तपाईँ सामान्यतः सोझो अर्थमा मैले भन्न खोजेको चाहिँ हामीले लाटो बुझाइ चाहिँ के रहेछ भने कृषि उत्पादनलाई बढावा दिने हो भने चाहिँ आधुनिक प्रविधिमा जानु पर्यो, आधुनिक बीज बिजन ल्याउनु पर्यो, प्रविधि सामूहिक खेती प्रणालीमा जानु पर्ला, अथवा अनुदानहरू बढाउनु पर्छ होला, अथवा लोन्सहरू, यी सबै कुरा बकवास रहेछन्।
पर्छ पर्छ पर्छ।
सोचमै हामी स्पष्ट भइसकेका छैनौँ अथवा हामीसँग प्रतिबद्धतै छैन।
अहिले सबै छ। हेर्नुहोस्, तपाईँले भने जस्तै ब्याङ्कहरूलाई लोन दिनु भनेको छ, 3%मा लोन दिनु भनेको छ, अथवा उसको नियमअनुसार जे होस् 3% भनेको छ, लोनको छ, बिमा सबै छ होइन, अनुदान सबै छ। अरू यो अहिले मलमा 7 अरब अनुदान दिने देश चाहिँ प्रधानमन्त्री कार्यक्रममा यसो गर्ने भनेको छ, कागजमा सबै छ, बजेट सबै छ, तर जसले गरिरहेछ त्यो होइन कि त्यो बजेट चाहिँ झोलामा दलको कार्यकर्तामा र भोटरलाई चाहिँ मात्रै, त्यो भोटर पनि आफ्नै जुन जो जो छ नि, फेरि त्यो दलभित्र पनि त्यो कसको चाहिँ डाडुपनिवाला मात्रै एक ठाउँ मात्रै जान्छ के। तपाईँको यो देशभरि सबैमा बराबरी रूपमा गए त हुन्थ्यो नि। कस्तो दुःख लाग्दो छ भने तपाईँको यो यसबारेमा नि वास्तवमा देशमा एउटा चाहिँ अनुसन्धान भइदिए हुन्थ्यो। अहिले दिएको अनुदानहरूमा कति धेरै कहाँ कहाँ कति उपलब्धि भएछ भन्ने हो भने तपाईँको सबै जेल जान्छन्, तर गर्ने के?
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।